हिसाबले भन्नु पर्दाखेरि हामी अलगढा सन्दुक एउटा नङ्ग्रो मासुको मा जुटेको छौँ। हामी हिजो अस्ति साह्रो थियो, सन्दुक फुटाउनु धेरै साह्रो थियो, सन्दुक फुट्थेन, सन्दुकबाट विक्रम बाजे मात्रै आउनुहुन्थ्यो अनि सन्दुक फुट्थेन। आज सन्दुक फुटेर आजै पनि हामीले सन्तुकमा इलेक्सन गऱ्यौँ भनेदेखिलाई सन्तुकमा हामी 100% जित्दैछौँ। र आज सन्तुकवासी सबभन्दा बेसी जागरुक भयो। मलाई यति बिना खुसी लाग्छ आज सन्तुक देख्दाखेरि। आज सबैभन्दा बेसी हाम्रो कर्मठ सदस्यहरू सन्तुकबाट यसरी निक्लिँदाखेरि, यसरी जोस हुँदाखेरि र सन्तुकवासीलाई एउटा म के भन्न चाहन्छु भनेदेखिलाई जुन चाहिँ अहिले जुन चाहिँ एउटा काम हुँदैछ ग्रामीण रोजगार योजना, यो काम यो जिटिए को काम होइन। तपाईँहरूले याद गर्नुपर्छ, यो काममा तपाईँहरूको हस्तक्षेप हुनुपर्छ। हस्तक्षेप यो होइन कि तपाईँहरूले कमिसन माग्ने हस्तक्षेप नगर्नुहोस्। यो कामलाई तपाईँहरूले ढङ्गसँग पुऱ्याउनुहोस्। यो काम चोरी भइसकेको काम थियो, 3 किलोमिटरको काम अगाडि भइसकेको काम पनि हालिसकेको थियौँ। त्यसमा हामीले जोडतोड गरेर 3 किलोमिटर फेरि गाभेर आज सन्तुकको काम पुरा काम हुँदैछ। तपाईँहरू विशेष गरेर लोअर सन्दुकले ध्यान दिनुपर्छ, काम ठिक भएको छैन, अप्पर सन्दुकमा काम ठिक भएको छैन भने लोअर सन्दुककोले कम्प्लेन गरेको हुनुपर्छ। हामी तपाईँको साथमा छौँ। यहाँ कसैको कुनै जिटिए टूले यो काम दिएको होइन, यो सेन्ट्रलको स्किम हो। तपाईँले यो कुरोलाई ध्यान राख्नुपर्छ। र विशेष गरेर आउँदो 23 तारिकको दिन हाम्रो नागरिकता दिवस हो। हामीलाई कुनै आसामबाट अस्ति खेदिने कुराहरू हुँदै थियो। तपाईँहरूले पार्टीले 86को आन्दोलन पछाडि 88मा बन्दुक थन्काएको थियो, तर मुटु थन्काएको छैन। यो उहाँहरूले भनिदिनुपर्छ उहाँहरूलाई, हामीले मुटु थन्काएको छैनौँ। तर हामी आज पनि हामीले विश्वमा कुनै पनि जाति आपसमा लडेर लक्ष्य प्राप्त हुँदैन भनेर यो सङ्केत दिँदै जाँदैछौँ। हामीले बोलाउँदैछौँ उनीहरूलाई, आउँदैन भने नआओस्, हामीलाई सन्तुकमा पनि अपोजिसन चाहिन्छ। भोलिको दिनमा 2019देखि हामीलाई पनि अपोजिसन चाहिन्छ, एक दुईजनालाई छोडिराख्यौँ। र यति भन्दै मेरो यो सानो वक्तव्य यहीँ समाप्त गर्दछु। जय गोर्खा, जय गोर्खालाई। हामीले आज सन्तुक यहाँ आरसिएमसी मिरिकमा एउटा सांगठनिक सभा राखेको हौँ। किनभनेदेखिलाई आज सबैको इच्छा र सबैको आकाङ्क्षा पुरा गर्ने एउटै लक्ष्य मात्रै छ, त्यो लक्ष्य हो शिक्षा रुल। अनि शिक्षा रुलको नै यो शिक्षा रुललाई लिएर अलिकति हामीले गाउँले जागरुक गर्दै आज हामी सन्तुक मिरिकमा एउटा इन्डोर मिटिङ राख्यौँ र प्रायः जस्तो सन्तुक मिरिकको सबैजना यहाँ मिटिङमा उपस्थित छन् र हामी यसरी नै गाउँ गाउँ जाँदै शिक्षा रुल बुझाउँदै भावी रणनीतिहरू हामी तयार गर्दैछौँ। विगतको आन्दोलनमा गोर्खाल्यान्ड ल्याउँछु भनेर हामी जेएनएल पार्टीले एउटा गोर्खाल्यान्ड ल्याउने पार्टीलाई हामीले बाटो छोडेको थियौँ। त्यो पार्टी पनि गएर डी कम्पनीमा परिणत भयो। अनि त्यसको बादमा फेरि अर्को एउटा पार्टी निक्ल्यो, त्यही पार्टीबाट निक्लेर अर्को एउटा पार्टी निक्ल्यो, त्यो पार्टी आयो फेरि जिटिए टूमा परिणत भएर गयो। उनीहरूको उद्देश्य, उनीहरूको लक्ष्य केही पनि छैन। उनीहरूले गोर्खाल्यान्ड भनेर एउटा ढिँडोरा पिटेर उनीहरूले गरी खाने भाँडो मात्रै बनाइरहेको छ। र जबसम्म शिक्षा रुल हुँदैन तबसम्म यो पहाडको मान्छेहरूलाई सुरक्षित छैन र शिक्षा रुल मात्र हो गोर्खाल्यान्ड पुग्ने बाटो। र जबसम्म शिक्षा रुल हुँदैन तबसम्म हामी यसरी लागि परिरहेको छौँ। गाउँ गाउँ बस्ती बस्ती यसरी नै हामी सभा गर्दै दुई चारजना बटुल्दै सभा गर्दै यसरी हिँडिरहेको छौँ।